नमस्ते, नेपाली टिभीको समाचारमूलक कार्यक्रम चहल पहलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म सङ्गीता मरहट्टा। सुरु गरौँ आजको चहल पहल। बेलायत भ्रमणमा रहेका साहित्यकार बैरागी काइँला लन्डनमा सम्मानित भएका छन्। नेपाल प्रज्ञा परिषदका पूर्व कुलपति समेत रहेका उनलाई नेपाली प्रतिभा प्रतिष्ठान बेलायतले शनिबार आयोजना गरेको एक कार्यक्रममा विशेष सम्मान गरिएको हो। उनलाई प्रतिष्ठानका अध्यक्ष दया कृष्ण राईले नेपाली ढाका टोपी, दोसल्ला र सम्मान पत्रसहित सम्मान गरेका थिए। काइँलाले 5 दशकदेखि नेपाली साहित्य क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै सम्मान गरिएको प्रतिष्ठानले जनाएको छ। यसैगरी कार्यक्रममा मदन पुरस्कार विजेता साहित्यकार राजन मुकारुङ, पत्रकार तथा कथाकार राजकुमार दिक्पाल र पत्रकार नवोदित नेम्बाङलाई पनि सम्मान गरिएको थियो। प्रतिष्ठानका अध्यक्ष दयाकृष्ण राईको अध्यक्षतामा भएको कार्यक्रममा गीतकार मुकेश राईको रङ जिन्दगीको गीती संग्रह प्रमुख अतिथि बैरागी काइँलाले विमोचन गरे। विमोचित कृतिका बारेमा नरेश काङमाङ राईले प्रकाश पारेका थिए भने स्रष्टा राईले कृति लेखनका बारेमा बताएका थिए। साहित्यकार रक्ष राईलाई प्रतिष्ठानले यसपटकको अभिव्यक्ति श्रृङ्खलामा मञ्च प्रदान गरेको थियो। मञ्च ग्रहण गर्दै उनले आधा दर्जन कविता सुनाएका थिए। कार्यक्रममा प्रतिष्ठानका महासचिव मिजास तेम्बेले बैरागी काइँलाको जीवनी सुनाएका थिए भने कोषाध्यक्ष देवेन्द्र खेरेसले काइँलाको मातेको मान्छे र सडक शीर्षकको कविता वाचन गरेका थिए। सचिव नरेश नातिले सञ्चालन गरेको कार्यक्रममा उपाध्यक्ष टङ्क बनेमले स्वागत मन्तव्य दिएका थिए। कार्यक्रममा सम्मानित व्यक्तित्वहरू बैरागी काइँला, मुकारुङ र दिक्पालले मन्तव्य दिएका थिए भने प्रतिष्ठानका आजीवन सदस्य लाल सुन्दर राईले कविता सुनाएका थिए। यही अक्टोबरको दोस्रो साता काठमाडौँमा हुने गैरआवासीय नेपाली संघ एनआरएनए आइसिसीको सातौं महाधिवेशनमा युरोप क्षेत्रीय संयोजकमा उम्मेदवारी दिएका कुल आचार्यलाई शुभकामना दिन लन्डनमा एक विशेष कार्यक्रम आयोजना गरिएको छ। युवा उद्यमी रवि लामिछानेले आचार्यकै लागि आइतबार ब्लू आर्किड रेस्टुरेन्टमा आयोजना गरेको कार्यक्रममा आचार्यले जितेकै जस्तो बधाई र शुभकामना पाएका थिए। उक्त शुभकामना कार्यक्रममा प्रमुख अतिथि प्राध्यापक डाक्टर सूर्य सुवेदीले आचार्यलाई कूटनीतिक कौशलता र भिजनरी व्यक्तित्वका रूपमा चित्रित गरे। शुभकामना दिँदै सुवेदीले एनआरएनएबाट नेपालले आर्थिक र बौद्धिक लगानीको अपेक्षा गरेको जनाए।
एकदमै राम्रो शब्दमा समेटिएको छ यहाँ। सरल व्यक्तित्व, जुझारी नेतृत्व, संस्थागत प्रतिबद्धता र कर्मशील दिनचर्या। यसमा दुईटा अरू थप्न चाहन्छु म। मलाई लेखेको भए दुईटा थप्थेँ अर्को, म त लामो हुन्थ्यो कि है। अर्को चाहिँ उहाँ कूटनीतिक कौशल भएको मान्छे। महन्तजी गइसक्नु हुनुहुन्छ, उहाँले भन्नुभयो कि कुलजी भनेको त्यो कूटनीतिक कौशलता पनि भएको मान्छे हो।
कार्यक्रमका केन्द्रबिन्दु रहेका आचार्यले आफ्नो प्रमुख एजेन्डा अघि सार्दै आफूलाई जिताउन सबैसँग आग्रह गरेका थिए। एनआरएनए युके पूर्व अध्यक्ष आचार्यले आफ्नो जित भएमा एनआरएनए केन्द्रले सारेको भूकम्प पीडितका लागि 1000 घर बनाइदिने अभियानमा सक्दो सहयोग गर्ने, युरोपमा रहेका नेपालीका समस्यामा साथ दिने, कल्याणकारी काममा अरू तीव्रता दिने, भूपू गोर्खा आन्दोलनमा साथ, नेपाली नागरिकताको निरन्तरतामा जोड आफ्नो प्राथमिकता रहेको सुनाए। हाल एनआरएनए आइसिसी कल्याणकारी समितिको सहसंयोजक रहेका आचार्यले एनआरएनए युके छँदा गरेको कामको फेहरिस्त समेत प्रस्तुत गरेका थिए।
घोषणा गरिसकेको छु। यद्यपि त्यसको चुनाव अक्टोबर 15मा नेपालमा हुनेछ र मेरो आफ्नो थोरै जुन प्रतिबद्धता छन् यहाँ समक्ष राख्न चाहन्छु। गएको झन्डै एक दशकदेखि एनआरएन अभियानमा सक्रिय भएर मैले आर्जन गरेको अनुभवको आधारमा साथीहरूको सहयोग र विश्वासबाट म निर्वाचित भएमा मेरा प्रतिबद्धताहरू निम्न बमोजिम छन्। गैर आवासीय नेपाली सङ्घको भावना र मर्म अनुरूप युरोपभरिका एनआरएनए एनसिसीहरूसँग समन्वय गरी एनसिसीहरूलाई अरू बढी क्रियाशील र सुदृढ तुल्याउन तथा काठमाडौँमा एनआरएन भवन निर्माण अभियानमा सक्दो सहयोग जुटाउन सक्रिय भूमिका निर्वाह गर्नेछु। गैर आवासीय नेपालीहरूले भोग्नु परिरहेका आप्रवासन, भिसा, एमआरपी लगायतका समस्याहरूका बारेमा सम्बन्धित एनसीसीहरूसँग समन्वय गरी सम्बन्धित देशका नेपाली दूतावासहरू तथा अन्य निकायसँग समन्वय गरी ती समस्याहरूको समाधानका लागि क्रियाशील रहनेछु। गैर आवासीय नेपाली सङ्घ कल्याणकारी तथा मानवीय सहयोग समितिको सहसंयोजकको रूपमा विगतमा मैले प्राप्त गरेको अनुभवको आधारमा नेपालमा खास गरी भूकम्प पश्चातको पुनर्निर्माण कार्यमा सबै एनसिसीहरूलाई सक्रिय सहभागी तुल्याउन भूमिका निर्वाह गर्नेछु।
एनआरएनए युके पूर्व महासचिव रामशरण सिमखडाले सञ्चालन गरेको उक्त कार्यक्रममा नेपाल पत्रकार महासंघ बेलायतका वरिष्ठ उपाध्यक्ष नरेश खपाङ्गी मगर, एनआरएनए आइसिसी सल्लाहकारहरू मेजर रिटायर्ड डमर घले र विश्व आदर्श पण्डित, एनआरएनए युके अध्यक्ष मुछेत्र गुरुङ, उपाध्यक्ष कुमारी गुरुङ, महासचिव विजय विक्रम लिङदेन, एनआरएनए युके संस्थापक अध्यक्ष महन्त श्रेष्ठ, पूर्व अध्यक्षहरू सूर्य गुरुङ, योगेन छेत्री, बुद्धिजीवी डाक्टर राघव प्रसाद धिताल, तमुदी युके अध्यक्ष रामचन्द्र सूर्य गुरुङ लगायतले आचार्यलाई शुभकामना दिँदै बेलायतबाट प्रतिनिधित्व गर्नेहरूको जित समस्त बेलायतवासी नेपालीको जित हुने उल्लेख गरे। बेलायत एनआरएनएले विश्व सम्मेलनमा एकता प्रस्तुत गर्नुपर्नेमा जोड दिँदै केही वक्ताले विगतमा आफ्नै साथीहरूप्रति घात भएको दृष्टान्त विपरीत अब एनआरएनए बेलायत समिति दह्रो शक्तिका रूपमा उदाउनुपर्ने खाँचो औँल्याए। वक्ताहरूले आचार्यसहित बेलायतबाट आइसिसी उपाध्यक्षमा लड्ने घोषणा गरेका लक्ष्यबहादुर गुरुङ, सचिवका प्रत्याशी सुरेन्द्र श्रेष्ठ र युरोप सहसंयोजक पदका प्रत्याशी थर्क सेनलाई समेत अग्रिम शुभकामना दिएका थिए। मन्तव्यका क्रममा प्रत्याशीहरू गुरुङ, श्रेष्ठ र सेनले आआफ्नो एजेन्डा संक्षिप्त प्रस्तुत गर्दै आफूहरूलाई जिताउन बेलायतवासी एनआरएन समक्ष अपील गरेका थिए। मनदेखि नै लगाव भए केही काम गर्न समय र पैसाले रोक्दैन। आर्जु सन्जेल लन्डनमा अध्ययनरत अकाउन्टकी विद्यार्थी हुन्, तर उनको कलाप्रतिको समर्पण त्यत्तिकै बढी छ। उनले युकेको व्यस्तताबीच लन्डनमा चित्रकला प्रदर्शनी गर्ने सोच यथार्थमा परिणत गरेरै छाडिन्। लन्डनस्थित नर्थवोल्ट लाइब्रेरीमा गत मंगलबारदेखि उनको एकल चित्रकला प्रदर्शनी सुरु भएको छ, जुन आगामी मंगलबारसम्म रहनेछ। प्रदर्शनीमा एक दर्जन चित्र टाँगिएका छन्। प्रदर्शनीमा रहेका मध्ये 9वटा चित्र चारकोल र ग्राफिट अनि बाँकी 3वटा पानी रङ र पेस्टल मिश्रणबाट बनाइएको आर्जुले जनाएकी छन्। A3 र A5 साइजका ती चित्रले नेपालको प्रकृति समेत झलकाएका छन्। नेपालको लेक पनि उनको प्रदर्शनीमा समावेश छ। 18 वर्षदेखि उनले चित्र कोर्न थालेकी हुन्। पोखरास्थित बिग एफएमले सञ्चालन गर्ने गायन रियालिटी सो बिग आइकन विजेता मुस्कान राणा भाट बेलायत आइपुगेकी छन्। लन्डनस्थित युरोपको नेपाली पत्रको निमन्त्रणा र काठमाडौँस्थित the British कलेजको व्यवस्थापनमा बिग एफएमका अध्यक्ष महेश भण्डारीसँगै मुस्कान बेलायत आएकी हुन्। बेलायतमा रहँदा मुस्कानले यहाँ आयोजना हुने केही नेपाली सङ्घ संस्थाका कार्यक्रमहरूमा पनि गीत गाउनेछन्। बिग एफएमले हरेक वर्ष आयोजना गर्ने बिग आइकन प्रतियोगिताको चौथो संस्करण मुस्कानले जितेकी थिइन्। लन्डन आइपुगेपछि बिग आइकन मुस्कानले बेलायत भ्रमणको अवसरले आफूलाई निकै खुसी लागेको बताएकी छन्। बिग आइकनकै कारणले आफूले यो विशेष मौका पाएको बताउँदै मुस्कानले भनिन्, गायन प्रतिभाहरूका लागि बिग आइकन नेपालकै सबभन्दा उत्कृष्ट मञ्च हो। एफएमका अध्यक्ष भण्डारीले पनि आफूहरूको बेलायत भ्रमणबाट बिग आइकन प्रतियोगिताकै अन्तर्राष्ट्रियकरण भएको भन्दै खुसी व्यक्त गरेका छन्। रोयल ग्रिनिच नेपाली सोसाइटीको कार्यसमितिको बैठक गत शनिबार अस्मिता एन्ड एसोसिएट्सको हल प्लमस्टेडमा सम्पन्न भएको छ। सो बैठकमा हाल अस्वस्थ रहनुभएका आरजेएनएस अध्यक्ष कुमार श्रेष्ठको शीघ्र स्वास्थ्य लाभको कामना गरिएको छ। बैठकमा आगामी अक्टोबर 11 तारिकमा सोसाइटीले गर्न लागेको दशैं विशेष कार्यक्रमका बारेमा विस्तृत छलफल भएको थियो। बैठकले दशैं कार्यक्रम भव्य रूपमा सम्पन्न गर्ने निर्णय पनि गरेको छ। नेपाली कांग्रेसका महासमिति सदस्य विज्ञान प्रसाईले बेलायतको एकता अधिवेशनको संयोजन गर्नका लागि आफूलाई जिम्मा दिने केन्द्रको निर्णय बेलायतस्थित कांग्रेसका दुवै पक्षधर नेता कार्यकर्ताको सहमतिमा आएको बताएका छन्। कंग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव तिवारीले गत सोमबार प्रसाईलाई पठाएको पत्रमा बेलायतको एकता अधिवेशन 3 महिनाभित्र गर्न निर्देशन दिँदै त्यसको संयोजनका लागि उनलाई जिम्मा दिने पार्टीले निर्णय गरेको उल्लेख छ।
बेलायत कांग्रेसको एक समूहका अध्यक्ष लोक गुरुङले भने प्रसाईलाई एकता अधिवेशन संयोजनको जिम्मा लगाउने निर्णय पार्टीको आधिकारिक नभएको दावी गरेका थिए। एक अनलाइनमा प्रकाशित समाचारमा उनले जनसम्पर्क समिति समन्वय विभाग प्रमुखले आफूलाई टेलिफोन गरी सो पत्र पार्टीको आधिकारिक नभएको बताएको उल्लेख गरेका थिए। तर दुई गुटमा विभाजित बेलायत कांग्रेसलाई एक गर्ने प्रयासमा प्रसाईकै पहलमा गत जुलाई 26 तारिक लन्डनमा बसेको संयुक्त भेलाको निर्णयकै आधारमा केन्द्रले आफूलाई संयोजक तोकेको उनले दावी गरेका छन्। दुवै पक्षका अधिकांश नेता कार्यकर्ताले हस्ताक्षर गरेको सो सहमति अनुरूप नै एकता अधिवेशनका लागि आफूलाई जिम्मेवारी दिइएको उनको भनाइ छ। सो विशेष भेलामा लोक गुरुङ र चेतनाथ सापकोटा नेतृत्वका दुवै समूहका पदाधिकारी तथा बेलायतका अन्य अगुवा कांग्रेस नेता कार्यकर्ताको उल्लेख्य सहभागिता रहेको थियो। भेलाले दुवै पक्षको एकताका लागि पहल गर्दै आएका प्रसाईलाई संयोजनको जिम्मा लगाउने प्रस्ताव गरे अनुसार नै केन्द्रले पत्र पठाएको उनी बताउँछन्। बेलायतका अधिकांश नेता कार्यकर्ताको सहमति तथा पार्टी केन्द्रको आधिकारिक निर्णयबाट पाएको जिम्मेवारी पूरा गर्न आफू दृढ रहेको प्रसाईले बताएका छन्। तोकिएको 3 महिनाको अवधिभित्रै अधिवेशन सम्पन्न गर्ने उनको प्रतिबद्धता छ। नेपाल पत्रकार महासंघ युकेले फेसबुक मेसेन्जरको उपयोग गर्दै कार्यसमिति बैठक सम्पन्न गरेको छ। अध्यक्ष चिरन शर्माको अध्यक्षतामा बिहिबार साँझ झण्डै 1 घण्टासम्म मेसेन्जरमा बसेको बैठकले विभिन्न 5 निर्णय समेत गरेको छ। बैठकले गत मार्चमा सम्पन्न वार्षिक साधारण सभामा प्रस्तुत शाखाको नियमावलीमा प्राप्त सुझावहरूलाई समेटेर निर्णयहरू पारित गरेको छ। सो नियमावली अनुरूप सार्वजनिक सूचना जारी गर्ने जिम्मा महासचिव श्याम लुइटेललाई दिइएको छ। त्यसैगरी भूकम्प पीडित पत्रकारका लागि शाखाले सङ्कलन गरेको झण्डै 12 लाख रुपैयाँ महासंघ केन्द्रमा हस्तान्तरण गर्ने निर्णय गरिएको छ, जसको जिम्मा शाखाका अध्यक्ष चिरन शर्मालाई लगाइएको छ। बैठकले एक साता अघि घोषित एनआरएनए पत्रकारिता पुरस्कारको स्वागत गर्दै पुरस्कृत दुई पत्रकारलाई बधाई ज्ञापन गर्ने निर्णय गरेको छ। आउँदो मार्चमा हुने शाखाको तेस्रो अधिवेशनको तयारीका सम्बन्धमा केन्द्रसँग छलफल गर्ने पनि निर्णय गरिएको छ। तेस्रो अधिवेशन अघि नै शाखाको मुखपत्र निकाल्ने र त्यसको संयोजनको जिम्मा अध्यक्षलाई लगाउने तथा बाँकी टिम पछि बनाउने पनि बैठकको निर्णय छ। फेसबुक मेसेन्जरमा गरिएको बैठकमा निर्णयार्थ प्रस्तुत गरिएका प्रस्तावहरूमा सबैले पालैपालो आआफ्ना मत व्यक्त गरेका थिए। सो बैठकमा लन्डन बाहेकका अन्य सहर र स्कटल्यान्ड समेतमा रहेका कार्यसमितिका पदाधिकारी तथा सहभागी सदस्यहरू सहभागी थिए। पहिलो पटक फेसबुकको मेसेन्जरमा गरिएको बैठक सजिलो र प्रभावकारी समेत लागेको बैठकका सहभागी पत्रकारले बताएका छन्। बैठकमा अध्यक्ष शर्मा, वरिष्ठ उपाध्यक्ष नरेश खपाङ्गे मगर, उपाध्यक्ष धर्मराज अधिकारी, महासचिव श्याम लुइटेल, सचिव लीलामान शेरपुन्जासँगै सदस्यहरू शिव भण्डारी, नृपेश उप्रेती, रमा लामिछाने र ध्रुवराज अर्यालको सहभागिता रहेको थियो। चहलपहलमा यतिखेर छोटो व्यापारिक विश्रामको पालो भएको छ। हेर्दै गर्नुहोला नेपाली टिभी। यो छोटो विश्रामपछि चहलपहलमा यहाँहरूलाई पुनः स्वागत छ। अब सुरु गरौँ बाँकी चहलपहल। नेपाली र बेलायती समुदायलाई एकैसाथमा ल्याई सम्बन्ध सुमधुर गर्ने उद्देश्यले ग्रेटर रसमोर नेपाली कम्युनिटीले 10K charity run सम्पन्न गरेको छ। विभिन्न स्थानीय सङ्घ संस्थाको सहयोगमा आइतबार सम्पन्न Fit for Run and Fun दौडमा 500 सहभागी भए। नेपाली समुदायका तर्फबाट 165 जनाले भाग लिएको र 45 जना स्वयंसेवकले सहयोग गरेको कम्युनिटीले जनाएको छ। ग्रेटर रसमोर नेपाली कम्युनिटी, नयाँ युवा, रसमोर बरो काउन्सिल र ब्ल्याक वाटर भ्याली रनर्सको संयुक्त पहलमा पहिलो पटक रसमोरमा उक्त दौड भएको हो। दौड उद्घाटन महिलातर्फ ओलम्पिक रनर च्याम्पियन स्टेफ टोयलले गरेकी थिइन् भने कार्यक्रमको सुरुदेखि अन्त्यसम्म सञ्चालनको जिम्मा ब्ल्याक वाटर भ्याली रनर्सका डाइरेक्टर स्टिभ ऱ्याडक्लिफ र नेपालीका तर्फबाट कन्ट्रोल रुमको जिम्मा जीआरएनसीका महासचिव रञ्जिता मल्लले सम्हालेकी थिइन्। त्यसैगरी फोटोग्राफीको जिम्मेवारी प्रवक्ता मान गुरुङ र सूर्यप्रकाश गुरुङले वहन गरेका थिए। दौडको प्रत्यक्ष प्रसारण रेडियो बीजीडब्ल्यूएस मार्फत सञ्चालिका पुष्पा गुरुङले गरेकी थिइन्। दौडमा सबैलाई उछिन्दै पुरुषतर्फ स्कट केनेडी, महिलातर्फ एमा एल्टर र 17 वर्ष मुनिको तर्फ स्टेप्लेन जोन्स प्रथम भए भने नेपालीबाट जीआरएनसीका सल्लाहकार खिम गौसन प्रथम भए।
कार्यक्रममा ब्ल्याक वाटर भ्याली रनर्सका डाइरेक्टर स्टिभ रेडक्लिफले नेपालीको अद्भुत सहयोगका लागि ग्रेटर रसमोर नेपाली कम्युनिटीलाई धन्यवाद दिए भने ग्रेटर रसमोर नेपाली कम्युनिटीका अध्यक्ष ओम थापाले दौड संयोजनको सफल जिम्मेवारी निर्वाह गर्ने जीआरएनसीका काउन्सिल समन्वयकर्ता नेम थापा लगायत सम्पूर्ण कार्य समिति, प्रायोजक र प्रथम नौमती बाजा गुल्मी युके लगायत सहयोगीहरूलाई धन्यवाद दिएका थिए। सो अवसरमा सल्लाहकार शेर सुनारले दिवाभोज प्रायोजन गरेका थिए। नेपालीहरूको दुई महान पर्व दशैं र तिहारको अवसर पारेर साउथ इस्ट लन्डनको प्लमस्टेडमा दशैं तिहार रमझम कार्यक्रम आयोजना हुने भएको छ। यही अक्टोबर 11 तारिक आइतबार साँझ 6 देखि राति 11 बजेसम्म चल्ने सो कार्यक्रम प्लमस्टेड स्थित एजियन कम्युनिटी सेन्टरमा सञ्चालन हुनेछ। साउथ इस्ट लन्डनमा बस्ने नेपालीहरूको साझा संस्थाका रूपमा केही महिना अघि मात्र स्थापित रोयल ग्रिनिच नेपाली सोसाइटीले दशैं तिहार रमझम कार्यक्रम आयोजना गर्न लागेको हो। यस क्षेत्रमा विभिन्न सङ्घ संस्थाले गर्ने कार्यक्रमहरूको व्यवस्थापनमा सघाउँदै आएको सोसाइटी आफैले गर्न लागेको भने यो पहिलो कार्यक्रम हो। त्यस अवसरमा विभिन्न स्थानीय कलाकारका नृत्य, गीत लगायतका सांस्कृतिक प्रस्तुतिसँगै डीजे डान्सको कार्यक्रम पनि राखिएको छ। आयोजक सोसाइटीका कोषाध्यक्ष ह्यारी गुरुङका अनुसार बेलायतमा रहेका नेपालका राष्ट्रिय कलाकारहरूको समय मिलेमा उनीहरूलाई पनि ल्याउने तयारी आयोजकको छ। कार्यक्रममा सहभागिताका लागि मात्र 5 पाउन्डको टिकट राखिएको छ। स्थानीय क्षेत्रमा बसोबास गर्ने सबै नेपालीलाई एकै ठाउँमा भेला गराएर चाडपर्वको खुसियाली मनाउने उद्देश्यले कार्यक्रम आयोजना गर्न लागि आयोजकले बताएका छन्। कार्यक्रममा 500 भन्दा बढी साउथ इस्ट लन्डनवासी नेपालीहरूको सहभागिता रहने अपेक्षा छ। अन्तर्राष्ट्रिय कानूनका ज्ञाताको रूपमा चिनिने बेलायतको लिड्स युनिभर्सिटीका प्रोफेसर सूर्य सुवेदीले अन्तर्राष्ट्रिय कानून बमोजिम नेपालले उपभोग गर्न पाउने पारवाहन सुविधामा भारतले अवरोध पुर्याउँदा उसलाई अन्तर्राष्ट्रिय रूपमा नैतिक मात्रै नभएर कानूनी अप्ठ्यारो पर्ने समेत बताएका छन्। भूपरिवेष्टित राष्ट्रको रूपमा नेपालले सबैसँगको निर्बाध आवागमनको अधिकार डटेर पाउनुपर्ने कुरामा जोड दिँदै उनले भारतले एउटा लोकतान्त्रिक मुलुकको रूपमा आफूले हस्ताक्षर गरेका अन्तर्राष्ट्रिय कानूनको अक्षरशः पालना गर्नुपर्ने बताएका छन्। उनले वर्तमान अवस्थामा अघोषित नाकाबन्दी भए पनि व्यावहारिक रूपमा आवागमन र पारवहनमा अडचन देखिएको र यो बन्देज समेत आफैमा गैर कानुनी भएको बताए। साथै उनले यति ठूलो लोकतान्त्रिक छिमेकीको रूपमा रहेको देश भारतले नेपालप्रति दर्शाएको व्यवहारले उसको अन्तर्राष्ट्रिय छविमा समेत आँच आउने बताएका छन्। गत अक्टोबर 4 तारिक आइतबारका दिन जिगेसाले ग्रिनिच कम्युनिटी कलेजमा दशैं तिहार शुभकामना साँझको आयोजना गर्यो। सो पार्टी जिगेसा अध्यक्ष थापाको अध्यक्षतामा सम्पन्न भएको थियो। सो कार्यक्रममा मुख्य अतिथि ग्रिनिच काउन्सिलका मेयर रहेका थिए भने साफाका जेरी आर्मस्ट्रङको पनि सहभागिता रहेको थियो। सो बेलामा नेपालीहरूको बाक्लो सहभागिता रहेको थियो। सहभागीहरूले डीजे सङ्गीतमा भरपूर मनोरञ्जन गरी शुभकामना आदान प्रदान गरेका थिए।
उपस्थित हुनुभएका सबै महानुभावहरूलाई म कोकिला गुरुङको तर्फबाट नमस्ते। अनि आज मलाई यहाँ बोलाउनु भएर सम्मान गरिदिनु भएकोमा ग्रिनिच गोर्खा एक्स सर्भिसम्यान एसोसिएसनलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you.
सहयोगको लागि पनि म एकदमै मेरो हृदयबाट मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु, किनभने हजुरको यो सपोर्ट, तपाईँहरूको मद्दत बिना आज हाम्रो संस्था यस अवस्थामा पुग्न असम्भव हुने थियो। अहिलेसम्म हामीले
We bring you a special Nepalese dance title song is फुल फुलेर पहेँलै भयो।
आजका लागि चहल पहल यति नै। यदि तपाईहरूसँग पनि प्रसारण योग्य सामग्रीहरू छन् भने news@nepalitv.com मा लेखेर पठाउन सक्नुहुनेछ। समाचार एवं मनोरञ्जनात्मक गतिविधिहरूका लागि नेपाली टिभी हेर्दै गर्नुहोस्। नमस्ते।